नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम जनाधिकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी चर्चा गरिरहेका छौँ, छलफल गरिरहेका छौँ नागरिकता सम्बन्धी विषयमा। यो नागरिकताको विषय निकै झमेलामा परेको छ। अदालतदेखि सडकसम्म नागरिकताकै विषयमा छलफल भइरहेको छ, विरोध भइरहेको छ र नागरिकता, मधेसका जनताले नागरिकता पाएनन् भन्ने राजनैतिक हिजोको एजेन्डा आज पनि ज्यूका त्यों छ, त्यो समाधान हुन सकिरहेको अवस्था छैन। र राजनैतिक दलहरू पनि यो राष्ट्रिय मुद्दामा र नागरिकता जस्तो संवेदनशील विषयमा एक हुन सकिरहेको अवस्था छैन। किन? यो छलफलको विषयमा आज हामी केन्द्रित हुनेछौँ र छलफलका लागि राज्य व्यवस्था समितिका सदस्य माननीय झपट रावल र वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्की दुवैजना अतिथिलाई स्वागत छ।
हस्, धन्यवाद।
धन्यवाद।
म मान्यज्यूबाट सुरु गरेँ।
हजुर।
यो समस्यामा मात्रै जकडिरह्यो नागरिकताको विषय।
हजुर। हजुर।
संसदमा विचाराधीन पनि छ, तपाईँहरू बोलिरहनु पनि भएको छ।
हजुर।
फेरि अदालत पुग्यो, अदालतले पनि फेरि निर्णय गर्यो र एउटा बौद्धिक वर्ग, एउटा बुद्धिजीवी वर्ग, एउटा कानुनविदहरू यसका विरुद्धमा अदालतमा फेरि गएका छन्।
हजुर। हजुर।
यो विवादलाई कसरी सल्टाउने?
यो कृत्रिम विवाद हो। नेपालको संविधानमा अझै संविधानका सन्दर्भमा के अरे बढी चर्चा र व्याख्या वरिष्ठ हाम्रो कानुन व्यवसायी बोर्णबहादुर कार्की सरले गर्नुहोला। म यति भन्छु, नेपालको संविधानमा नागरिकता सम्बन्धी प्रावधान जे छ त्यसको प्रारम्भमै नेपालको नागरिक कोही पनि नागरिकताबाट वञ्चित हुनुहुँदैन, सबैले नागरिकता पाउनुपर्छ भन्ने प्रष्ट व्यवस्था छ। र हामी अहिले छलफल पनि हाम्रो यदि नेपाली भएर हामी नेपाली मात्र भएर छलफल गऱ्यौँ भनेदेखि यो समस्या कहीँ पनि छैन, यो छिनभरमै यो समस्या सुल्झिन्छ। तर हामी लामो समयदेखि, म अलिक अगाडि जान्न, यो नेपाली भएर होइन, नेपालीका लागि, मुलुकका लागि, नेपाली जनताका लागि, नागरिकका लागि होइन, र नेपालीभन्दा बाहिरका बारेमा र उनीहरूलाई कसरी नागरिकता दिने भन्ने बारेमा बढी अनि त्यसपछि चर्चा र बढी चिन्ता, बढी टाउको दुखाइ र यसका लागि अनि गर्नुपर्ने सबै खालका अनि चाहिने नचाहिने वैध अवैध सबै खालका अनि त्यसपछि गतिविधिका कारणले गर्दा अहिले यो समस्या सृजित समस्या हो। त्यसैले हामी नेपाली भएर छलफल गरौँ र नेपाली नागरिक हाम्रो कोही कतै कुनै पनि ठाउँमा जुनसुकै भूभाग बस्ने भए पनि यो हाम्रो नेपाली नागरिक नागरिकताबाट कहीँ कतै वञ्चित छ भनेदेखि त्यसका बारेमा के कति कारणले गर्दा वञ्चित भएको, अहिलेको भएको विद्यमान कानुनले सम्बोधन गर्न सक्दैन भनेदेखि थप त्यसका बारेमा अरू कानुन बनाउन सकिन्छ, छलफल गर्न सकिन्छ। तर हामी त्यसो नभएर नेपालीका बारेमा चिन्ता गरिरहेका छैनौँ, आफ्ना सन्तानका बारेमा चिन्ता गरिरहेका छैनौँ, हाम्रो मुलुकका बारेमा चिन्ता गरिरहेका छैनौँ, हाम्रो भोलिको बारेमा चिन्ता गरिरहेका छैनौँ। हामी चिन्ता के गरिरहेका छौँ त भन्दा विदेशीहरूलाई सजिलो गरी कसरी ल्याउने, विदेशीहरूलाई कुन बहानामा कुन नाममा अनि नागरिकता हामी दिने भन्ने खालको अनि त्यसपछि एक खालको जुन गलत मनसायका साथ अनि जुन खालको गतिविधि भइरहेको छ त्यसका कारणले गर्दा यो समस्या आइरहेको।
यसो भनिरहँदा मान्यज्यूले राज्य व्यवस्था समितिको पनि सदस्यको नाताले राज्यले यो कुरा बुझेको छैन।
हजुर। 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 मैले फेरि पनि यहाँलाई म अनुरोध गरौँ, नेपालको परिवर्तन सँगसँगै पटक पटक जति बेला नेपाल परिवर्तन, राजनीति परिवर्तन भएको छ, सामाजिक परिवर्तन होइन, राजनीति परिवर्तन जब जब भएको छ तब तब नेपालका शासकहरूले, तत्कालीन शासकहरूले, तत्कालीन नेतृत्वले अनि नागरिकतालाई सौदाबाजी गरेको छ, व्यवस्थासँग साट्ने काम गरेको छ, घुँडा टेकेको छ, विदेशीसँग तपाईँको घुँडा टेकेर अनि सौदाबाजी गरेर विदेशीहरूलाई सजिलो गरी नागरिकता दिने काम भएको छ। त्यो तपाईँ नेपालको नागरिकताको जुन सुरुवात 2004 देखि 7, 9, 15, 19 अनि 20लाई त म दोष दिन्न, अनि त्यसपछिका जुन प्रावधानहरू छन् 35, 36 र त्यसपछि 46, 47 र त्यसपछि गएर 62, 63 अझै ऐन आउनुभन्दा पहिला अनि जुन ढङ्गले नागरिकता दिने र अहिले त्यसैलाई अझै थप अनि विदेशीहरूलाई दिनका लागि जुन खालको यो प्रयत्न हुँदैछ, यो गलत व्यवस्थासँग विदेशी नागरिकहरूलाई दिने तत्कालीन नेतृत्वले गरेको पटक पटक मुलुकप्रति देशप्रति राष्ट्रघात थियो।
म बोर्णबहादुरजी कहाँ आएँ। तपाईँहरूले मुद्दा पनि दायर गर्नुभएको छ र राज्यले विधान बनाउँछ, कानुन बनाउँछ, त्यसलाई कार्यान्वयन गर्छ, त्यो आफ्नो पाटो होला। यो नागरिकताको विधेयक पनि आयो, छलफलमा छ, विचाराधीन छ। त्यसको बावजुद गृह मन्त्रालयले परिपत्र गरेर जन्मसिद्ध अधिकारको सन्तानलाई चाहिँ नागरिकता देऊ वंशजको भन्यो, त्यसलाई अदालतले नै रोक्यो अनि फेरि अदालतले दिने आदेश दियो, त्यसका विरुद्ध तपाईँहरू अदालतमै जानुभएको छ। यो खेलोफड्को चाहिँ के हो? यो गुमराहमा किन जनता? कानुनी समाधान एउटा के हुन सक्छ?
पहिलो कुरो के भने अहिले जपट राहुलजीले बडो बेला भएको यथार्थ संवेदनशील कुरा के गर्नुभएको छ। नेपालको पहिलोमा के अन्त नेपालको नागरिक समस्या भनेको के हो भनेर, नेपालको यो नागरिकता जुन के समस्या हो यो नेपालीको समस्या हुँदै होइन। नेपाली नागरिकले नागरिकता पाउने कुरामा त्यो समस्या के भने कहीँ कहीँ समस्या के छैन। यहाँ समस्या नेपालमा नागरिकता समस्या आएको कारण के हो भने नेपाली नागरिकतामा घुसपेट गर्ने विदेशीहरूको नीति र रणनीति र को कारणले गर्दाखेरि यो पटक पटक निरन्तर रूपमा यो नागरिकता समस्या के बल्झिरहेको हो र समस्या समाधान नभएको स्थिति हो। अब तपाईँले जहाँसम्म कानुनी नै अहिले तपाईँ सर्वोच्च अदालतमा जो मुद्दा दिइरहेको छ त्यो विषयमा के हो भनेर तपाईँले जो प्रश्न गर्नुभएको छ, यसको म सर्वोच्चमा अहिले परेको मुद्दाको सम्बन्धमा अलिकति के भने आम जनतालाई पनि यो विषयमा के जानकारी दिनुपर्छ। त्यसको के भनेदेखि रिट निवेदक म लगायतका साथीहरू पनि छौँ, जो के भने अहिले देशको राष्ट्रियता खतरामा पर्न लाग्यो, नेपाली रैथाने नेपालीहरू के भने अल्पमतमा पर्न थाल्यो, देशको स्वतन्त्रता र स्वाधीनता सङ्कटमा पर्न थाल्यो भनेर हामीले त्यो रिट पनि दिएका छौँ। त्यसको के भनेदेखि हाम्रो रिटको के भनेदेखि विषयवस्तु के हो भने 36 सालमा विद्यार्थी आन्दोलन भयो। विद्यार्थी आन्दोलन भएपछि त्यो आन्दोलनको अगाडि दरबार के बाध्य भयो भने जनमत सङ्ग्रह गराउन के दरबार के भने बाध्य भयो। हुँदाखेरि सुधारिएको पञ्चायती व्यवस्था कि बहुदलीय व्यवस्थामा जनमत सङ्ग्रह के भने हुने हो। हुँदाखेरि त्यति बेला चर्चा सुनिन्थ्यो, अहिले घटनाक्रमले त्यो के भने चर्चा सत्य साबित हुँदैछ। भारतीय सप्ताहबाट के प्रस्ताव आयो भने यो के भने जनमत सङ्ग्रह के भने गराउने के भने प्रधानमन्त्रीको रूपमा सूर्यबहादुर थापालाई के भने बनाउनु पर्ने, निर्दलीय सुधारिएको पञ्चायती व्यवस्थालाई जिताउनको लागि भारतीय सप्ताहले के भनेदेखि सहयोग के भने गर्ने, त्यसपछि भारतीय सप्ताहको भनेअनुसारको आगामी दिनहरूमा पञ्चायती सप्ताह पनि के भने चल्नुपर्ने र भारतीय नागरिकहरूलाई नागरिकता के भने दिनुपर्ने, त्यसको लागि जनमत सङ्ग्रहको मतदाता नावलीमा उनीहरू भारतीयहरूको नाम समावेश गर्नुपर्ने भन्ने भारतीय जो शर्त आयो त्यसलाई के भने स्वीकार गरेर प्रधानमन्त्री सूर्यबहादुर थापाको हुँदाको अवस्थामा जनमत सङ्ग्रहको मतदाता नावलीमा धेरै के भनेदेखि भारतीयहरूको नाम के भने समावेश के भने गरियो र त्यो गरिसकेपछि सुधारिएको पञ्चायती व्यवस्थाले जित्यो। जितिसकेपछि भारतीयहरूको के भनेदेखि नागरिकता लिने क्रम त के भने त्यो अनुसार जनमत सङ्ग्रहको मतदाता नावलीलाई आधार मानेर भारतीयलाई नागरिक देऊ भनेर के भने भारतीय सत्ताको दबाब रहँदै गयो। तर के भने पञ्चायती सत्ताले के गर्यो भने वंशजको नागरिकता अथवा के भने अङ्कीकृत नागरिकताबाट अलिअलि के भने उनीहरूलाई दिने, तर के हो भने जनमत सङ्ग्रहको कोही मतदाता नावलीलाई मान्यता दिन उसले आलटाल गर्दै रह्यो। आलटाल के भनेदेखि यसरी उसले के भनेदेखि गरिरहेको के भनेदेखि के भने अवस्थामा अब यो के भने 46 सालको आन्दोलन भयो। 46 सालको के भने आन्दोलन भइसकेपछि त्यति बेला एउटा शर्त के रह्यो, त्यो के भने 46 सालको आन्दोलनमा भारतीय सत्ताको एउटा के भने उल्लेखनीय सहयोग थियो। अझ उनीहरू त के भने यो चाहिँ निर्णायक बनाउनमा हाम्रो भूमिका छ भनेर गर्वको साथ भारतीय सत्ताहरू पनि भन्थे भनेको स्थिति हो। भएपछि त्यति बेला कृष्णप्रसाद भट्टराई अन्तरिमकालको प्रधानमन्त्री हुनुहुन्थ्यो। अन्तरिमकालको प्रधानमन्त्री भएकोमा त्यति बेला उहाँलाई के दबाब आयो भने अब त्यो जनमत सङ्ग्रहको मतदाता नावलीलाई समावेश गरेर नागरिकता देऊ, त्यहाँ त अधिकांश भारतीयहरूको नाम थियो, देऊ भनेर भन्दाखेरि कृष्णप्रसाद भट्टराईले केही हिचकिचाहट, केही त्यसलाई टाल्न कोसिस गर्दाखेरि भारतीय परराष्ट्र मन्त्रालयका प्रवक्ताले केबाट केदेखि उहाँले भन्नुभयो भनेदेखि यसरी भारतीय मूलका मधेसी समुदायलाई नेपालमा नागरिकता दिएको छैन भनेर आपत्ति गरेपछि भट्टराई सरकारले के गर्यो भने उसको अगाडि फेरि किन हात उठायो र त्यो जनमत सङ्ग्रहको मतदाता नावलीलाई आधार मानेर नागरिकता दिने भन्ने कुरामा के भने सहमति गर्यो। तर सहमति गरेपछि त्यसलाई तुरुन्त कार्यान्वयन भारतीय सप्ताह चाहने, तर भट्टराई भने के भने अलमल गर्दै गर्ने उसमा रहनुभयो। रहेपछि के हो भने त्यति बेला कि भट्टराईले अलमल गरेको हुनाले भनिन्छ के भने भट्टराईलाई त्यो के भने अलमल गरेको कारणले हराउनमा एउटा भूमिका मध्येको एउटा भूमिका त्यो पनि भनिन्छ। त्यसपछि गिरिजाप्रसाद कोइराला के भने उहाँ त्यही कमिटमेन्ट साथ नागरिकता दिने कमिटमेन्ट साथ उहाँ के भने प्रधानमन्त्री बन्नुभयो। बनेपछि नागरिकता नियमावली 2049 जारी भयो गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि। त्यसमा के व्यवस्था गरियो भने जनमत सङ्ग्रहमा को मतदाता नावलीलाई को आधारमा नागरिकता दिने भनेर व्यवस्था गरेको थियो, उल्लेख भयो। त्यसको विरुद्ध बालकृष्ण नेउपानेले विशेष त त्यो रिट गर्दाखेरि एउटा प्रखर बुद्धिजीवी, राष्ट्रवादी बुद्धिजीवी जुन गणेशराज शर्मा हुनुहुन्थ्यो, उहाँको जोड बलमा सर्वोच्चमा मुद्दा भयो कि यो के भनेदेखि नियमावली चाहिँ गलत छ, के अरे जनमत सङ्ग्रहको मतदाताको नावलीको आधारमा नागरिकता दिन मिल्दैन, यसले गर्दा विदेशीहरूले नागरिकता प्राप्त गरेपछि सर्वोच्च अदालतले त्यो के बदर गरिदियो। तर बदर त भयो त्यो नियमावली, तर त्यति बेला प्राप्त गरेका नागरिकता सरकारले के गर्यो त भन्दाखेरि विशेष दबाब र प्रभावमा त्यसलाई संशोधन गर्ने, रेकर्ड सच्याउने काम गरेन। यो अहिलेको मुद्दामा अहिले एउटा विषयवस्तु के छ भने सर्वोच्चले बद्दर गरिसकेको नियमावली जसको आधारमा प्राप्त गरेका के भनेदेखि नागरिकताहरू छन् ती अहिलेसम्म प्रचलनमा छन्, तिनीहरूलाई बद्दर गर्नु पर्यो भन्ने के भने एउटा कुरा हो। दोस्रो चाहिँ के हो, दोस्रो चाहिँ त्यसमा के भनेदेखि के कुरा के भनेदेखि उठाइएको छ भनेदेखि जस्तो गिरिजाप्रसाद कोइरालाद्वारा त्यो के भनेदेखि जुन असफल भइसकेपछि त्यसपछिको कुरा के हो भने 51 सालमा एमालेको अल्पमतको सरकार बन्यो मनमोहन अधिकारीको नेतृत्वमा। त्यति बेला के थियो, देशको राजनीति एकदम कमजोर अवस्थामा थियो। अघि नै राहुलजीले भन्नु जति बेला के भने हाम्रो राजनीति चाहिँ उथल पुथलको अवस्था हुन्छ त्यति बेला नागरिकताको कुराहरू किन आउने गरेको छ भन्ने त्यो एकदम सही कुरा हो। अनि अल्पमतको सरकार थियो के भने 51 सालमा के भने मनमोहन अधिकारीजीको, उहाँलाई के दबाब दियो त भने एमाले त्यति बेलाको सरकारलाई पनि त्यसै पनि अल्पमत थियो, यो के भने जनमत सङ्ग्रहको मतदाता नावलीलाई आधार मानेर नागरिकता के भने दिनुपर्छ भन्ने फेरि उहाँलाई दबाब दिँदाखेरि त्यति बेला पनि के भने एमाले पनि त्यो वामपन्थी सरकार पनि भारतको अगाडि, भारतीय सत्ताको अगाडि झुक्कियो। कसरी झुक्यो भने त्यस कारण के भने ल हामी यो विषयमा चाहिँ आयोग बनाएर हामी त्यसलाई मान्यता हामी दिन्छौँ भनेर धनपति आयोग गठन गरियो। धनपति आयोग के गठन गर्यो, त्यो धनपति आयोगले दियो के भने त्यही 34 लाख नेपालीहरूले नागरिकता पाउन के भने बाँकी छ भनेर त्यो वास्तवमा त्यो के भने फेक के भने रिपोर्ट के दिएको थियो भने भारतीय निर्देशन अनुसार दिएको के भने त्यो रिपोर्ट के भने थियो। आइसकेपछि त्यो रिपोर्टपछि फेरि के भने सरकार त परिवर्तन भयो, शेरबहादुर देउपा आउनुभयो, शेरबहादुर देउपालाई फेरि दबाब दियो, प्रधानमन्त्री हुनु उहाँ, दबाब दिएपछि फेरि के गर्ने उहाँले महन्त ठाकुर फेरि आयोग गठन गर्नु हो। पहिलोपल्ट महन्त ठाकुरले दिएको एउटा बहुत डरमर्दो, अहिले सबैको के भनेदेखि नजरबाट के भने अहिले छलफल र चर्चा गर्नुपर्नेछ। जुन प्रतिवेदन भारतीय एम्बेसीका एक्सपर्टहरूले तयार गरेको थियो त्यसमा के राखियो भने 46 साल चैत्र मसान्तभन्दा अगाडि नेपालमा जन्मिएका विदेशीका सन्तानलाई पनि नागरिकता दिने भनेर त्यो प्रतिवेदनमा उल्लेख थियो महन्त ठाकुरकोमा। र त्यसको भएपछि के गरियो त भन्दाखेरि त्यो महन्त ठाकुरकोमा त्यो के उल्लेख भइसकेपछि अनि पछि फेरि लोकेन्द्र बहादुर चन्द, हेर कोही चुकेको छैन मान्छे, हरेकले के भनेदेखि राष्ट्रिय यो नागरिकताको विषयमा विदेशीहरूसँग के भने सम्झौता गर्दै आएको छ। त्यसपछि लोकेन्द्र बहादुर चन्द आउनुभयो। लोकेन्द्र बहादुर चन्द आइसकेपछि त्यति बेला वामदेव गौतम गृहमन्त्री हुनुहुन्थ्यो। उहाँहरूले पनि त्यति बेला भारतीय दबाबमा, सत्ताको दबाबमा के गर्नुभयो भने जितेन्द्र देव नारायणको अध्यक्षतामा एक सदस्यीय एउटा के अरे नागरिकता के अरे वितरण गर्ने समिति बनाउनु भयो। त्यसले 2 हप्तामा 34,090 झपटजी
हो, 90। 90।
90 2 हप्तामा बाँडेर अनि अर्को के भन्यो त भन्दै अझै 34 लाख बाँड्न बाँकी छ भनेर भनौँ। त्यो विषयमा सर्वोच्च अदालतमा मुद्दा पर्यो। मुद्दा परेकोमा सर्वोच्च अदालतले के भनिदियो भने यो के गलत हो, संविधान कानुनको विपरीत हो भनेर त्यसलाई बदर गरिदियो। ती नागरिकता पनि अहिलेसम्म चलन चल्तीमा कार्यान्वयनमै रहिरहेका छन्।
कार्यान्वयनमै छन्,
त्यो मुद्दाको मूलत के भने ती दुईवटा अहिले मैले त्यति भने। अर्को के भने अहिले के भने जुन विधेयक पारित नभएपछि जुन के भनेदेखि गृहमन्त्रीले परिपत्र जारी गर्नुभयो त्यसको विषय पनि त्यसमा उठाइएको छ।
यो विषयहरू तपाईँले जुन भन्नुभयो नि, यो राज्य व्यवस्था समितिमा पनि कुरा उठेका हुन्, तपाईँहरूले उठाउनुभयो र यो जगजाहेर जसरी वर्णबहादुरजीले स्पष्ट इतिहास बताइदिनु भयो, त्यसै गरी तपाईँहरूले संसदमा यो छलफल गरिरहँदा त्यो गृह मन्त्रालयको परिपत्रको आवश्यकता चाहिँ किन पर्यो?
हजुर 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 हजुर। धन्यवाद। गृह मन्त्रालयले जारी गरेको जुन परिपत्र जारी गरिसकेपछि त्यो कति बेला गर्यो भन्दा सदन सकिएपछि, सदन सकिएको केही दिनपछि त्यो जारी गरेको छ। र हाम्रो समितिका विषयगत समितिको पनि बैठकहरू नबसिरहेको बेला उहाँले त्यो जारी गर्नुभयो। र जुन विषयमा नागरिकता विधेयकका सन्दर्भमा हामी निरन्तर ढङ्गले त्यसको दफावार छलफलको क्रममा छौँ र कतिपय विषयहरू हामी टुङ्ग्याएका छौँ, सहमतिको नजिक पुगेका छौँ। कतिपय विषय जो गम्भीर प्रकृतिका विषयवस्तुहरू छन् ती विषयका सन्दर्भमा कसरी जाने भन्ने सन्दर्भमा एउटा उपसमिति बनाएको छ समितिले। त्यो उपसमितिको पनि दुईवटा बैठक सम्पन्न भएको छ। अनि त्यही बिचमा जुन पहिलो योभन्दा पहिला एकचोटि विजय कुमार गच्छेदार भएको बेला 58 मलाई लाग्छ 68 मा जारी भएको छ एउटा परिपत्र र अर्को अनि त्यसपछि अहिले यो परिपत्र जारी भयो। यो भनेको के हो त भन्दा त्यति बेला र अहिलेको परिस्थितिका हिसाबले झन् फरक छ, बदलाव छ। र यो जुन अनि परिपत्र जारी गरेको छ यो के अरे व्यवस्थाका हिसाबले अनि सिस्टमका हिसाबले यो अनि त्यसपछि तपाईँको विधि र प्रक्रियाका हिसाबले यो सरासर त्रुटि छ, त्रुटिपूर्ण छ, यो सरासर अलोकतान्त्रिक छ, यो सरासर भन्ने गलत मनसायका साथ गलत उद्देश्य प्राप्ति गर्नका लागि अनि जारी गरेको पत्र छ। र यो सरासर किन भन्दा जुन विषयमा संसदीय समिति जनताको प्रतिनिधिहरूले छलफल गरिरहनु भएको छ, त्यहाँ छलफल भइरहेको छ, कुनै टुङ्गो लागेको छैन। र अझै परिपत्र पनि के हो त भन्दा कानुनी भाषा गर्दा यदि कानुन बनेपछि कानुनले दिएको अधिकार, प्रत्याजित गरेको अधिकारलाई मात्र प्रयोग गर्न सकिन्छ, अनि त्यो पनि छैन, कानुनै बनेको छैन। अनि यो परिपत्र जुन जारी गर्यो यो फेरि मैले पनि जुन अघि जे भने यो गलत दबाबलाई थेग्न नसकेर, विदेशीहरूको दबाबलाई थेग्न नसकेर वा विदेशीको दबावको प्रभावमा परेर, विदेशीको प्रभावमा परेर अनि जारी गरेको परिपत्र हो भन्ने मलाई लाग्छ।
अब होइन,
त्यसैले यो व्यवस्थाका विरुद्ध छ। यो सम्पूर्ण हिसाबले विधि प्रक्रिया र मान्यताका हिसाबले बेठिक छ।
यसको व्यवस्थाको विरुद्धमा छ, राष्ट्रियताको विरुद्धमा छ, एकताको विरुद्धमा छ भनिरहँदा राज्यकै एउटा जिम्मेवार निकाय सर्वोच्च संसद भने सर्वोच्च हो, हाम्रो जननिर्वाचित संसद भनेको सांसदहरू भनेका त्यहाँका सर्वोच्च निकायका एउटा पहरेदार हुन्, जनताका सिपाही हुन् भनेदेखि खोइ त त्यो आवाज किन
हजुर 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 हजुर। होइन, तपाईँ मैले यहाँलाई फेरि जोडेँ।
दबाउन खोजियो?
त्यसैले मैले भने यो जनताको आवाजलाई कसैले दबाउने प्रयत्न गर्दैमा दब्दैन। फेरि पनि म के भन्न चाहन्छु भन्दा हिजोदेखि अहिलेसम्म कहिले सुसुप्त अवस्थामा, कहिले अनि त्यसपछि तपाईँको सशक्त अवस्थामा प्रकट भएको छ। मुलुकप्रति अनि विभिन्न खालका षड्यन्त्र गर्ने र अब तीव्र गतिका साथ राष्ट्रविरोधी, देशद्रोही, राष्ट्रघाती र अनि राष्ट्रवादी र देशलाई माया गर्नेहरू को तीव्र ध्रुवीकरणको अब आवश्यकता छ। त्यो विभिन्न दलमा हुनसक्छ, त्यो विभिन्न दलमा हुनसक्छ।
हामीले यो वार्ता गरिरहँदा नि झपटजी, हामी यसरी वार्ता गरिरहेका छौँ, हामी चिन्तित छौँ नागरिकता विदेशीहरूले लिइरहेका छन् भनेर धमाधम बाँडिरहेको अवस्था छ, त्यसलाई रोक्न चाहिँ नसकेको अवस्थामा
हजुर, त्यसैले मैले भन्दैछु। त्यसैले दुईटा चिज हुन्छ, एउटा सचेत नागरिकहरू जनताको तहबाट गलत गरेका निर्णय जोसुकैले गरेको होस्, देश राष्ट्रभन्दा ठुलो अरू केही पनि हुन सक्दैन, जनताभन्दा ठुलो अरू केही पनि हुन सक्दैन। पार्टी, राजनीतिक दल यी सबै भनेका संरचना भनेको देश र जनताको सेवा गर्नका लागि बनेका हुन्। यदि देश र जनताका अहितमा त्यसलाई दुर्गामी ढङ्गले देशलाई प्रभाव पार्ने, असर पार्ने खालका यदि कसैले त्यो निर्णय वा कुनै पनि त्यसरी त्यो बाटो कदम लिने प्रयत्न गर्छ भनेदेखि त्यसका विरुद्ध दुई ठाउँबाट, एउटा जनताको तहबाट, अर्को जनताका प्रतिनिधिको तहबाट, दुवै ठाउँबाट त्यसलाई प्रतिवाद गर्नुपर्छ, त्यसका विरुद्ध जुझ्नुपर्छ। त्यसैले पहिलो भनेको मेरो देश हो, मेरो मुलुक हो। मेरो मुलुक रहेन म रहन्छु, मेरो पार्टी रहन्छ, मेरो सरकार रहन्छ। हामीले देखेका छौँ। एकछिन म तपाईँलाई एक चिज भनौँ, कुनै अनि त्यसै म नाम लिन्न, अमुक अहिले हुनुहुन्न, देशका विरुद्ध देशलाई घात हुने, देशलाई असर पर्ने निर्णय गरेका कारणले गर्दा केही व्यक्तिले, न्यायालयमा बसेका व्यक्तिले पछि अनि आत्महत्या, गलानी भएर आत्महत्या गरेका इतिहास पनि नेपालमा छ। त्यो म नाम लिन चाहन्न।
जो नेपालका उद्योग धन्दाहरूलाई डुबाउनका लागि विदेशी अझै भारतको अनि डाबर अनि त्यसपछि कम्पनीलाई के अरे को पक्षमा त्यसलाई अनि त्यसपछि बल पुर्याउनका लागि त्यसको एक छत्र एकाधिकार नेपालमा कायम गर्नका लागि निर्णय गर्यो। तर केही समयपछि अनि नेपालका उद्योग धन्दाहरू त डुबायो त्यो निर्णयले, अनि विदेशीलाई त त्यसले ठाउँ दियो, तर त्यो स्वयं गर्ने निर्णयको प्रक्रियामा सहभागी हुने मान्छेलाई त्यसले छुट दिएन, उसलाई पोल्यो र अन्ततोगत उसको मृत्यु भनेको तपाईँको आत्महत्या भयो, आत्महत्या गर्नु बाध्य भयो। हो त्यसै गरी राष्ट्रघात गर्ने जनविरोधीहरूलाई केही समय त यो गर्नु सक्छ, उनीहरूलाई दुईटा ढङ्ग।
आफै आफै पोल्छ,
त्यसैले मैले भन्दैछु, एक भनेको जनताको तर्फबाट प्रतिवाद गर्नुपर्छ, जनप्रतिनिधिहरूले निर्मम ढङ्गले लड्नुपर्छ, मुलुकका हामीलाई जनताले भनेको देशका पक्षमा लड भने त्यसो ढिलो होइन, केही पनि ढिलो भएको छैन।
ढिलो होइन, ढिलो भयो कि भन्न खोजेँ मैले
पहिलो कुरा भनेको जे गरिँदैछ, जे भएका छन् यसलाई सच्याउनुपर्छ। हामीलाई सच्याउनको लागि जनताले मत दिएको यो सरकार हामीलाई त्यसो देशभक्तिका आवाजहरू, झन्डाहरू बुलन्द गर्छ भनेर र हिजो उठाएका नाराहरू, मुद्दाहरू, हाम्रो घोषणापत्र अनि त्यो हेरेर जनताले हामीलाई मत दिएको। त्यो घोषणापत्र जनताका बिचमा हामीले गरेका बाचा कसम र हामीले अगाडि सारेका नारा र मुद्दाका विरुद्ध यदि हामीले गयौँ भनेदेखि अनि त्यो जाने अधिकार हामीसँग छैन। त्यो अनुमोदन भनेको त्यसको व्यक्तिको अनुहार होइन, हाम्रो नारा हो।
भने
त्यसैले मैले तपाईँलाई भनिहालेँ। त्यसैले अहिले पनि के हो त भन्दा अब तीव्र राष्ट्रघाती हरेक दलभित्र हुन सक्छन्, हरेक व्यवस्थामा हुन सक्छन्, छन्, दलालहरू छन्, ल्याङ्ग्रुप दर्जीहरू छन्। अहिले पनि तपाईँको अनि हिजो मैले भने नि पटक पटक व्यवस्था परिवर्तनसँगै अनि नागरिकतालाई सौदाबाजी गरेको छ। हो ती दलालहरूलाई अब यी कतिपय निर्णय भनेका हामीले प्रक्रिया मार्फत त्यसलाई सच्याउनुपर्छ, ठिक ढङ्गले अगाडि लानुपर्छ। कतिपय भनेका तपाईँको नसक्दाखेरि जनताको बिचमा त्यसलाई खबरदारी गर्नुपर्छ र त्यसलाई प्रतिवाद गर्नुपर्छ। र सँगसँगै हामी शक्ति पृथकीकरणको सिद्धान्तलाई मान्छौँ र कहिलेकाहीँ के भइदिन सक्छ भन्दा मैले अघि एउटा उल्लेख गरेँ र त्यसै गरी अहिलेको पनि केही दृष्टान्त त्यो देखिन्छ, दिन सकिन्छ। हो ती गर्नेहरूलाई पनि त्यही जसै पूर्व डाबरको पक्षमा वकालत न्याय फैसला गर्ने मान्छेले जसरी आत्महत्या गर्यो, त्यसै गरी अहिलेको यो परिपत्रका पक्षमा राष्ट्रघात गर्नेहरूले अनि त्यही अनि त्यसै तपाईँको अनि आत्मग्लानी भएर अनि तपाईँको कुनै दिन धर्रा त छैन, कुनै दिन तपाईँको अनि त्यसै नदीमा हाम फाल्यो, कुनै दिन आत्महत्या गर्यो भन्दा त्यसलाई अन्यथा ठानिने छैन।
अन्यथा लिनु परेन। म बर्माजी कहाँ आएँ, यो उहाँले जे भन्नुभयो नि, अहिले धमाधम भोलि त्यो दिन आउला आत्महत्या गर्लान् कसैले, यो उल्टिएला, यो खारिज होला, धमाधम अहिले नागरिकता वितरण भइरहेको छ।
हजुर हजुर।
अब तपाईँहरूले मुद्दा दायर गर्नुभएको छ। अब यो एकातर्फ नागरिकता वितरण गर्दै जाने राज्यले, अर्कोतर्फ यो विचार संसदमा ऐन विचाराधीन भइराख्ने, अनि त्यसपछि नागरिकता चाहिँ वितरण भइरहँदाखेरि र यो जुन राष्ट्रघात भइरहेको छ, फिजी बनाउन खोजिएको छ भनिएको छ नि, यो कुरालाई पुष्टि गर्छ कानुनी रूपमा ती अहिले पाइरहेको नागरिकता बदर हुन सक्ने आधारहरू छन् कि छैन?
अब यही विषयमा कुरा राख्दाखेरि के भने जस्तो संसदमा यो नागरिकता ऐन 2063लाई संशोधन गर्नको लागि संसदमा के विधेयक छलफलको क्रममा छ। कानुन बनाउने एकमात्र निकाय भनेको जनताको प्रतिनिधि संसद हो। त्योदेखि बाहेक न न्यायपालिकाले कानुन बनाउन पाउँछ, न व्यवस्था के भनेदेखि कार्यपालिकाले सरकारले के बनाउन पाउँछ। त्यो जुन विधेयक संसदमा के भनेदेखि विचारधीन रहिरहेको अवस्थामा, छलफल भइरहेको अवस्थामा सरकारले के भने जबरजस्त रूपमा गृहमन्त्रीले निर्णय गरेर विज्ञप्ति किन जारी गरे, यत्रो गर्नुपर्ने आवश्यकता किन महसुस गरे भन्ने बडो त रहस्यमय के प्रश्न छ। यो त यसको पछाडिको मूल कारण के हो भने जस्तो 62-63 सालको जनआन्दोलन भयो, जनआन्दोलनपछि भारतीय सत्ताको एउटा त के भने तुरन्त नागरिकताको सम्बन्धमा भारतीयहरूलाई नागरिकता दिने कानुन बनाउने के दबाब के थियो। जति बेला अन्तरिम संविधान जारी नै भएको थिएन, राजनैतिक सहमति पहिला 47 सालको संविधान पनि पूर्णतः के खारिज भइ नसकेको, अन्तरिम संविधान पनि जारी भइ नसकेको स्थितिमा जब संविधान नभए त कानुन त बन्दैन। के हो त राजनीतिक सहमतिको नाउँमा अन्तरिम संविधान जारी हुनुभन्दा अगाडि नै नागरिकता ऐन 2063 जारी गरियो। त्यो नागरिकता ऐन 2063 भनेको बाह्य दबाब र पालामा उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, बाह्य प्रभाव र दबावमा त्यसमा सबै छन्, त्यहाँ के भनेदेखि सबै के पार्टीकाहरू छन्, त्यो के हो भनेदेखि बनायो।
सिटोलाजीको पालामा
त्यसमा के व्यवस्था गरियो त भन्दाखेरि जस्तो अहिले मैले भनेको थिएँ नि महन्त ठाकुरले पहिला उठाएको भनेदेखि जस नेपालको के भनेदेखि जन्मको आधारमा नागरिकता दिने भनेको कुरा के हो भने त्यो स्वदेशीलाई दिने होइन नि, विदेशी जोका सन्तान जो के जन्मिन्छन् त्यसलाई के नागरिकता, विदेशीलाई नागरिकता दिने भन्ने कुरा। त्यो त 2009 सालको संविधान के नागरिकता ऐनले व्यवस्था गरेको थियो। त्यसलाई कटअफ इयर कहिले बनायो त भन्दाखेरि 2019 सालको संविधानले के भने त्यसलाई कटअफ इयर र त्यसपछि जन्मको आधारमा नागरिकता दिने होइन, के हो भने कि त वंशजको नागरिकता दिने कि राज्यले पत्यायो भने अङ्गीकृत नागरिकता दिने भन्ने व्यवस्था भएको थियो। जस्तो अहिले इन्डिया पनि 1962लाई कटअफ इयर मानेको छ। त्यसपछि भारतमा पनि जन्मको आधारमा कसैले नागरिकता पाउँदैन। त्यहाँ रासन कार्ड पाउँछ, आधार के भनेदेखि कार्ड पाउँछ, तर के नागरिकता दिएको छैन भारतले। हामीले पनि 19 सालमा के भने त्यो कुरा छिनोफानो गरेकोमा अब के गरियो त भने नेपालमा चाहिँ कमजोर देखेर यहाँका गर्ने कि नेताहरूको के भनेदेखि कमजोर मनस्थितिमा खेलेर के गरियो त भन्दाखेरि त्यो नागरिकता ऐन 2063मा चाहिँ 46 साल चैत्र मसान्तभित्र नेपालमा के अरे जन्मिएका विदेशीका सन्तानलाई जन्मको आधारमा नागरिकता दिने भन्ने व्यवस्था भयो। त्यसको आधारमा धेरै नागरिकता दियो। अब अहिले आएको के भनेदेखि यो विधेयकमा चाहिँ के हो भने त्यसमा चाहिँ जन्मको आधारमा नागरिकता दिने भनेर व्यवस्था गरियो। यो अहिले आएको संशोधनमा चाहिँ के आएको छ भने जन्मको आधारमा नागरिकता प्राप्त गर्नेका सन्तानलाई वंशजको नागरिकता दिने भनेपछि अब
जन्मकै आधारमा भनेर जन्मकै आधारमा नागरिकता दिएको भए नि त हुन्थ्यो नि।
त्यो भए हुन्थ्यो। तर त्यसको पछाडि कारण के हो त भन भन्दाखेरि जन्मको आधारमा अङ्गीकृत नागरिकता प्राप्त गरेको के भनेदेखि व्यक्तिले देशको राष्ट्रपति, उपराष्ट्रपति अथवा सेनाको प्रधान सेनापति, प्रहरीको प्रमुख महत्त्वपूर्ण पद पाउँदैन, तर वंशजको आधारमा नागरिकता प्राप्त गरेकोले पाउँछ। टार्गेट त्यहाँ राखिएको छ। त्यसपछि के हो त भन्दाखेरि जब संसदमा राष्ट्रवादी सांसदहरू झापडसिंह राहुलजी जस्ता के भनेदेखि आखिर के भने मान्छे त के भने देशप्रति माया गर्ने मान्छे त छ नि देशमा, मरेको त छैन नि।
छन्।
अब त्यसपछि के भने जस्तोले उहाँहरूले के भने यो कुरा जब उठाइसकेपछि के भने त्यो पास हुन सकेन। नसकेपछि हाम्रो सत्तामा बसेकाहरूले जसले वचन दिइसकेका छन् जन्मको आधारमा नागरिकता प्राप्त गर्नलाई वंशजको नागरिकता दिने भनेर जसले कमिटमेन्ट गरेका छन्, उनीहरूले नाङ्गो रूपमा यो के भने गृहमन्त्रीद्वारा निर्णय गर्न लगाएर देखि यो अहिलेको के भनेदेखि परिपत्र जारी गरेको। अब तपाईँले अघि पनि भन्नुभयो यो परिपत्रको नै जारी गर्ने गर्दाखेरि सर्वोच्च अदालतले त फेरि कोही एकपल्ट रोक्यो, फेरि दुईजना न्यायाधीशले फेरि त्यसलाई खुला गरिदियो, के हो भन्नुभयो। बडो विडम्बना के भन्नुपर्छ। मैले अहिले मेरो जीवनको मैले के भने राजनीतिमा पनि मैले विद्यार्थी राजनीति लामो समय गरेँ, म पेसामा अहिले त म बढी पेसामा छु। मैले भोगेको नेपालमा कि राष्ट्रियताको विषयमा के भने पार्टीले नेताले खुट्टा कमाउँदाखेरि सधैँभरि राष्ट्रियताको पक्षमा उभिएर बचाउने काम न्यायपालिकाले गरेको छ विगतको इतिहास। त्यसपछि दोस्रो भनेको पार्टी नेताहरू के भनेदेखिले खुट्टा कमाउँदाखेरि देशका युवा विद्यार्थीहरूले त्यसको के भने आवाज के उठाएको छ। तर मलाई त्यस दिन जुन दिन के भने बाटो खोलिदिने काम भयो त्यति बेला मलाई एउटा के भने बडो के भनेदेखि पीडा भयो। के पीडा भयो त भने आज युवा कहाँ छ त? देशको यत्रो राष्ट्रघाती भइरहेछ, ती विद्यार्थी सङ्गठनका ती मान्छेहरू मरे, हिजोको हाम्रो के अरे परम्परा इतिहास विद्यार्थी सङ्गठनको त्यो मरो, आज किन बोल्दैन? नागरिकतामा यत्रो राष्ट्रिय घात हुँदाखेरि, देश फिजीकरण हुँदाखेरि, रैथाने नेपाली के अरे अल्पमत पर्दाखेरि त्यो युवा जमात कहाँ छ भन्दा म एउटा चिन्ता। दोस्रो कुरा भनेको अदालतले पनि हिजो जुन राष्ट्रियताको पक्षमा खडा भइरहेको अदालतले पनि एउटा संसदमा पास भइरहेको त छलफल भइरहेको विधेयकलाई नभए पनि गृहमन्त्रीको परिपत्रबाट के भनेदेखि आधारमा के नागरिकता दिनुपर्छ भन्ने जो के बडो आपत्तिजनक निर्णय गर्यो, त्यसले बडो चिन्ता के भनेदेखि स्थिति भएको छ। अब अर्को कुरा, अब यसलाई कसरी भन्ने भन्ने विषय रोक्ने विषय भने अब अहिले दोस्रो हामीहरूले रिट के अहिले सर्वोच्च अदालतमा विचार दिन्छ। विपक्षीहरूलाई के भनेको छ भने र अहिले अदालतले के भनेदेखि त्यो एउटा गम्भीरतापूर्वक लिएर यो राष्ट्रियताको संवेदनशील अस्मितासँग जोडिएको के प्रश्न हो, त्यसकारण अदालतले बद्दर गरिसकेका जुन नागरिकता छन् ती नागरिकता तिमीले रेकर्ड करेक्सन गरेको छ कि छैन त्यो लिएर आऊ भनेको छ। रेकर्ड त कलेक्सन गरेको छैन। अदालतले फैसला गर्ने अनि बाहिर दबाब र प्रभावमा के भनेदेखि सरकार त्यो करेक्सन गर्न के डराउने, अनि बाहिर दबाबमा के हो त भने परिपत्र जारी गरेर निर्णय गरेर भए पनि नागरिकता दिने रूपमा के हुने भएको हुनाले अब यो मुद्दामा चाहिँ एउटा बढी सम्भावना के छ भने
पछिल्लो फैसलाले त सकारात्मक सन्देश नै दिएको छ नि।
यसले दिएको छ। अब पनि के स्थिति के छ त भन्दाखेरि अब सर्वोच्च अदालतले मलाई एउटा विश्वास छ, विश्वास त गर्नुपर्छ कहीँ न कहीँ। विश्वास के छ भने अहिलेको यो मुद्दामा राष्ट्रियताको पक्षमा के भनेदेखि सर्वोच्च अदालतले के भने निर्णय गर्ने गर्छ। अब अहिले तपाईँ देख्नुभएको छ के भने नागरिकता वितरणको तपाईँ मिडियाको मान्छे, तपाईँहरूको भने कसरी नागरिकता के त्यहाँ अहिले नागरिकता के भने लिने मान्छेहरू छन्, ती नागरिकतामा नेपाली हुन्, ती नागरिकता लिने भारतीय नम्बर प्लेटका के भनेदेखि मोटरसाइकललाई के भने गाडी लिएर नौला नौला मान्छे, मैले के भने पाएको रिपोर्ट अनुसार, जानकारी अनुसार अहिले त के भने त्यहाँ त त्यसरी नागरिकता लिने मान्छे त कहाँ छन् भनेदेखि बिहारको हाम्रो तराई मधेस जोडिएका ठाउँको बिहार जिल्लाको, अनि त्यसपछि के हो भने अनि उत्तर प्रदेशका मानिसहरू आएर लिने। ती मानिसहरू पनि कस्ता प्रकृतिका मान्छेहरू छन् भने एउटा भारतीय पनि त्यो के भनेदेखि एउटा सज्जन किसिमका मान्छे होइनन्। भारतमा अपराध कर्म गरेर नेपालमा आएर के भनेदेखि नेपाली नागरिकता लिएर के भनेदेखि आश्रयस्थल बनाउने टाइपका लिइरहेका छन्।
तर त्यसको होइन, त्यो प्रावधान त त्यसमा एउटा क्राइटेरिया त मिट गर्नुपर्छ नि, सिफारिस हुनु पर्यो, 3 जनाले सिफारिस गर्नुपर्छ, त्यहाँ ओडाले सिफारिस गर्नुपर्ने प्रावधानहरू छन्। त्यो प्रक्रिया पुर्याएर लिएको हुन् कि होइनन्? र अर्को संवेदनशील विषय के भने यो नाउँमा विदेशीलाई नागरिकता दिइरहेका छन् भन्ने नाउँमा लिनै पर्ने दिनै पर्ने नेपालीहरू पनि त नागरिकताबाट वञ्चित भएको पनि अवस्था छ नि त।
होइन, त्यस एकदम यो कुरा के हो भने यो भ्रम हो, यो भ्रम र हो। जो नेपाली असली नेपाली छ उसले नागरिकताको प्रमाणपत्र पाउने कुरामा हिजो पनि समस्या थिएन, आज पनि के भनेदेखि समस्या छैन। समस्या भनेको त विदेशीहरूलाई नागरिकता दिने कि नदिने भन्ने किसिमको के भने समस्या हो। अब अहिले तपाईँ देख्नुहुन्छ के भने जसरी के भने नागरिकता बाँडिरहेको छ, के भने त्यहाँ वडाको सिफारिस, वडा किनेको छ, मान्छे किनेको छ, सबै किनेको छ। अब त्यहाँ के भनेदेखि त्यहाँ के भने विधि प्रक्रियाको कुरा अर्थै छैन। जति बेला के भने यो के भनेदेखि नागरिकता ऐन 2063 बन्यो, नागरिकता ऐन 63 बन्दाखेरि सबै नागरिकता कहाँ तयार हुन्थ्यो भनेदेखि यहाँ नेपालके नागरिकता मिल्ता है पाँच भारू 500मै भनेर टाँसेर त्यसरी के भनेदेखि बजार टाँसेर के नागरिकता के वितरण के गरेको स्थिति छ। मूल कुरा के हो भने हाम्रो समस्याको तै हाम्रो नेताहरू, हाम्रो पार्टीहरू, हिजो हाम्रो पुर्खाले के गर्यो तपाईँ देख्नुभएको छ। हाम्रा पुर्खा के भने यो के भने साम्राज्यवादसँग लड्दाखेरि जीवन बलिदान दिए। के को लागि जीवन बलिदान? यो देश मेरो भावी पुस्ताको लागि म जीवन बलिदान दिएर पनि बचाउँछु भनेर लागे। तर आज हामी त्यो के भने बलिदान दिनुभएको छैन, आफ्नो हातमा भएको जनताको आस्था अनुसारको अधिकार प्रयोग गरेर भए पनि बचाउनेतर्फ लागेनौँ, आफूलाई मात्रै हेऱ्यौँ।
आफ्नो अधिकार
अब अहिले त मलाई के देखिरहेको छ, मैले धेरै ठाउँमा यो विषयमा कुरा गर्यो, गर्दाखेरि के भने भावी पुस्ताको चिन्तै छैन। भावी पुस्ताको लागि यो
यो पुस्ताको चिन्ता गर्दा उहाँ भावी पुस्ता भन्दा पनि त्यो पुस्ताको नेतृत्व गरिरहनु भएको छ होइन, उहाँलाई बढी चिन्ता हुनुपर्ने हो होइन, किनभने युवा राजनीति गर्दा होइन चिन्ता गर्ने मान्छे उहाँले युवा राजनीति विद्यार्थी राजनीति गरेर यहाँसम्म आइपुग्नु भएको छ।
होइन चिन्ता उहाँ गर्ने मान्छे पनि नभएको होइन।
अहिले जुन नागरिकता वितरण भइरहेको छ, पूर्णबहादुरजीले भन्नुभयो नि कि यसरी छिमेकी देशबाट आएर त्यसमा पनि अपराध कर्म गर्नेहरू आएर पैसा खर्च गरेर नागरिकता लिइरहेका छन्, हामी हेरेर बसिरहेका छौँ।
हजुर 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 म
त्यो सङ्घर्ष सम्झिनुहोस् त, तपाईँले विद्यार्थी कालमा गरेको त्यो राष्ट्रप्रतिको इमान्दारिता र अहिले टुलु टुलु हेरेर बस्ने अवस्थालाई तुलना गर्दाखेरि त दुःख लाग्छ नि।
हजुर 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 यसलाई दुईटा ढङ्गले यसलाई विश्लेषण गर्नुपर्छ भन्ने लाग्छ। हरेक चरणमा हरेक समाजमा देशभक्ति भएका युवाहरू पनि छन्, देशभक्ति भएका विद्यार्थीहरू पनि छन् र सँगसँगै गुलामी गर्ने युवाहरू पनि छन्, चाकरी गर्ने युवाहरू पनि छन्। हामीले यसलाई द्वन्द्ववादी ढङ्गले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ पहिलो। दोस्रो, जुन अनि त्यसपछि अहिले यो नागरिकता दिनका लागि विदेशीहरूलाई दिइरहेको छ, एक त त्यसैमा यो हिजो विभिन्न बहानामा मैले अघि भने, मैले प्रारम्भमै धेरै कुरा राखिसकेको छु, विभिन्न नाममा विदेशीहरूलाई नागरिकता दिएको छ र तिनीहरू अनि त्यसमा नेपाली हुन् कि होइन भन्ने अझै पनि अनि त्यसको छानबिन हुनु बाँकी छ, त्यसको वैधता अझै अनि त्यसमा बाँकी छ। र यो के हो त भन्दा विदेशीहरूले अनि त्यसमा विभिन्न कृत्य नागरिक जुन छन् हो तिनीहरूले अनि त्यसपछि लाई अहिले वैधानिकता प्रदान गर्नका लागि गरिएको यो हरकत हो भन्ने मलाई लाग्छ। तपाईँ मेरो सन्तानले नेपालको नागरिकता प्राप्त गर्नका लागि बालिग हुनुपर्छ, उसले 16 वर्ष पुग्नुपर्छ। तर जन्मको आधारमा लिएको अझै भन्दाखेरि के भनिएको छ भन्दा तपाईँको यो ऐन जारी हुनुभन्दा पहिले यो 3 सदस्य बनाएर के नागरिकता बाँडेको छ। तपाईँको जसरी नागपञ्चमीमा घर घरमा नाग बाँडे जस्तै गरी टोली बनाएर त्यो दुनियाँमा नागरिकता भनेको अनि त्यसो वितरण गर्ने चिज होइन। नागरिकता भनेको यो म सम्बन्धित देशको नागरिकले अथवा नेपालको नागरिकले म योग्य भएँ, मलाई नागरिकता चाहिन्छ भनेर उसले अनि त्यसो दावा गर्ने चिज हो।
र हिजो हामीले के गर्यौँ त भन्दा नागबाणी जस्तै बाँड्यौँ र त्यहाँभित्र थुप्रै विदेशीहरू आएका छन् चरण चरण। जस्तै तपाईँको 35-36 सालमा सूर्यबहादुर थापाको नेतृत्वमा बहुदलीय व्यवस्थालाई हराउनका लागि ठुलो सङ्ख्यामा विदेशी भारतीयहरूलाई नेपालको मतदाता परिचय पत्रमा उनीहरूलाई समावेश गरियो। पछि तिनीहरूलाई त नागरिकता दिएको छ, नेपालको नागरिक बनाएको छ। अनि नेपालमा काम गर्न आउनेहरूलाई अनि त्यसपछि सबैलाई नागरिकता बाँडेको छ। र अर्को तपाईँको अनि त्यसपछि विभिन्न अहिले पनि तपाईँले त्यो त सिनासको रिपोर्टले देखाउँछ नि त, हामी रेमिट्यान्सको कुरा गरिरहेका छौँ। आएको रेमिट्यान्सको 64.5 के अरे 8% भनेको इन्डिया जान्छ नेपालको टोटल रेमिट्यान्सको भन्ने अहिले बाहिर मिडियाहरूले लेखिरहेको, तपाईँहरूले लेख्नु भएको छ। अनि यसले के देखाउँछ भन्दा ती नागरिक भनेका त केवल अनि नेपालको नागरिकता प्रयोग गरेर विदेश जाने, नेपालको नागरिकता प्रयोग गरेर गलत धन्दा गर्ने बाहेक अनि उनीहरूले अरू केही गरिरहेका छैनन्, ती नेपाली होइनन् भन्ने कुरा त यसबाट प्राप्त हुन्छ नि त, प्रमाणित हुन्छ। त्यसैले अहिले जुन अनि त्यसपछि अझै वंशजको सन्दर्भमा एक त जन्मको आधारमा लिनेहरू नै उनीहरू नेपाली हुन् कि होइनन्, यसको पहिलो छानबिन हुनु पर्यो। यसको अनि त्यसपछि अझै टुङ्गो लागेको छैन। हामी त्यो विधेयक छलफलमा छौँ र मनपरी ढङ्गले 5 प्रकारका अनि गैर नेपालीहरूले नागरिकता बाँडेका लिएका छन्। एक, तपाईँको त्यसमा घुसपैठ भएर लिएको छ। दुई, नेपालीको सँग अनि त्यसपछि ससुराले ज्वाइँलाई सम्धीलाई अनि नागरिकता दिएको छ। तीन, तपाईँको त्योभन्दा अर्को मुलुक भुटनिस लगायतकाहरू र अझै अहिले त पछिल्लो चरणमा तपाईँले रिपोर्ट हेर्नुहुन्छ भनेदेखि बङ्गालबाट आएका बङ्गालीहरू र अफ्रिकनहरू तपाईँको 700 जना, मैले अस्ति गृह मन्त्रालयलाई अनि रिपोर्ट मागेँ, अनि 700 जना अहिले भनेको तिनीहरू अनि नेपालमा घुम्दैछन्। भर्खर मात्र नवलपरासीमा एउटा नेपाल केही पनि बोल्दैन, हिन्दी पनि बोल्दैन, एउटा बङ्गाली महिलाले बच्चा पाएको छ। यो थुप्रो ठुलो एउटा अनि किन भन्दा हाम्रो सीमा नियमनको के अरे हामीले गरेका छैनौँ, खुल्ला सीमा छ अनि यो खालको अवस्था छ। अर्को यस्तो खुकलो नागरिकता बनाउने कुराले अनि सम्धिलाई अनि त्यसपछि छोरा बनाएर नागरिकता दिने अनि यो मुलुकमा अनि भोलि यो मुलुक कहाँ जाँदैछ? अनि यो हाम्रो जिम्मेवारी हो कि होइन? यो हाम्रो दायित्व हो कि होइन? हाम्रो कर्तव्य हो कि होइन? समयले दिएको। त्यसैले हामी कुनै पनि हालतमा यो हुनु दिनु हुँदैन। एक, दुई, मेरो सन्तान 16 वर्ष पुग्नुपर्छ। त्यो जन्मको आधारमा लिएको गैर नेपाली, त्यो नेपाली होइन, अङ्गीकृत भनेको नेपाली होइन, नेपाली हुँदै गरेको विदेशीहरू हो त्यो के अरे अङ्गीकृतहरू हो, उनीहरूका सन्तानहरू तत्काल हिजो नाकाबन्दी हामीले संविधान बनाउँदाखेरि आफ्नो देशको संविधान हामीले आफूले बनाउँदा नाकाबन्दीको सामना किन गरेको छ? जम्मा दुईवटा कारण, अरू धेरै होला, दुईवटा कारण हो। एउटा कारण भनेको के हो त भन्दा अनि अङ्गीकृतहरूले पनि नेपालको अनि त्यसपछि शासनमा महत्त्वपूर्ण ठाउँमा उनीहरूले निर्वाह ढङ्गले जान पाउनुपर्छ भन्ने थियो। एक, दुई, अनि जनसङ्ख्याको आधारमा भूगोलको निर्धारण गरेर अनि त्यसपछि तपाईँको वैधानिक ढङ्गले नेपाललाई कब्जा गर्ने मनसायका साथ अनि इन्डियाले नाकाबन्दी गरेको थियो। आज त्यसलाई घुमाउरो पाराले जस्तै नेपालमा हामीले के गरेका छैनौँ भन्दा अङ्गीकृतबाट हामी शासित हुने नेपालको कानुनले कल्पना गरेको छैन। त्यसैले ती अङ्गीकृतका सन्तानहरू, ती जन्मको आधारमा लिएका गैर नेपालीहरूका सन्तानहरूलाई हामी हाम्रा सन्तानभन्दा छिटो अनि वंशजको नागरिकता दिएर वंशज बनाएर उनीहरूबाट हामीलाई शासित बनाउने अर्को यो षड्यन्त्र हो। त्यसैले यो अहिले जे गरिँदैछ अनि एक त वंशज भनेकै तपाईँको यसका सन्दर्भमा, यसको निरन्तरताका सन्दर्भमा दुनियाँको जे अहिले हामीले जसको व्याख्या गर्दैछौँ अनि जन्मको आधारमा लिने बाबु र आमा जन्मको आधारमा लिइरहेका छन्, उसको सन्तान नेपालमा जन्मेको कि होइन त्यो पनि ठेगान छैन। तपाईँले कहीँ हेर्नु भएको छ त्यो परिपत्रमा विवरण कस्तोलाई दिने भन्ने केही भनेको छ? केही पनि छैन। जन्मको आधारमा लिएकाहरूलाई तपाईँको अझै के भनेको छ भन्दा तपाईँको 63को ऐन आउनु पछि यो जारी भएको 2 वर्ष भनेको भने 65 मङ्सिर 10 गतेसम्म आवेदन दिएकाहरूलाई भनेको थियो। अनि उनीहरूका सन्तानले निर्वाह ढङ्गले अनि त्यसो वंशजको नागरिकता लिनु भनेको के हो त भन्दा हिजो हामीले संविधान जारी गर्दाखेरि जुन के अरे नाकाबन्दीको हामीले सामना गर्नु पर्यो हो, त्यही उद्देश्य प्राप्ति गर्नको लागि सजिलो बाटो यो हो। अनि यो सम्भव छैन। वंशजको नागरिकताको वंशजको निरन्तरताका लागि अथवा अङ्गीकृत नागरिकका सन्तानले जन्मका आधारमा लिएका नागरिक एउटा त छानबिन गर्नु पर्यो। यदि गैर नेपालीहरूले लिएका छन् भनेपछि तत्काल तिनीहरूलाई कारवाही गर्नु पर्यो, त्यसलाई सिफारिस गर्ने, दिने र लिने दुइटालाई कारवाही गर्नु पर्यो, त्यो नागरिकता पहिला खारिज गर्नु पर्यो, पहिलो कुरा। त्यसपछि जहाँसम्म वंशजको निरन्तरताको कुरा छ, वंशजको नागरिकताको कुरा छ, नेपालमा कम्तीमा पनि 5 पुस्ता बसेका ऊ बसै बस्ने के ठेगान छ हामीले हेरेका छौँ। धेरै कारण त्यसपछि सन्तानहरू ज्वाइँहरू नेपालमा आए, व्यापार व्यवसाय गरे, गोलीकाण्ड मचाए, ताण्डव नृत्य नचाए, अनि के के गरेन, अनि बसे बसन् भन्ने थियो त चौधरी को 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 मैले थुप्रैको नाम लिन सक्छु। अनि उनीहरूले यहाँ थुप्रै वितरण मचाए, तर उनीहरू बसेन। हो, त्यसैले हो, त्यो उद्देश्य प्राप्ति गर्नका लागि अहिले त्यो गरिँदैछ। यो हुँदैन।
यो षड्यन्त्र
कम्तीमा पनि नागरिकता नेपालको अनि त्यसको वंशजको नागरिकताका लागि कम्तीमा पनि नेपालमा 5 देखि बढी न्यूनतम 5 पुस्ता निरन्तर ढङ्गले बसेको हुनुपर्छ।
बसेकै हुनुपर्ने,
एक, दुई, अर्को यहाँ थुप्रै समस्याहरू छन्। अनि अर्को भनेको एक हातमा सिन्दुर एक हातमा नागरिकता दिने देश भनेको हामी मात्रै हो। अनि छिमेकी मुलुक कोही पनि दिँदैन। तपाईँको भारतमा 7 वर्ष प्रक्रिया हो, त्यो फेरि दिने भने होइन। धेरै अनि त्यसपछि केही अनि त्यसपछि स्वघोषित सोकल अनि विद्वानहरूले भनेका छन् नेपाल इन्डियामा त नागरिकतै छैन भनेको छ। 1955 के हो? त्यसपछि त्यहाँको रिपोर्ट के हो? अनि त्यसो भनेदेखि उहाँलाई म तपाईँको यो लोकप्रिय मिडिया मार्फत नै सोध्न चाहन्छु, त्यसो भए अनि यो सोनिया गान्धीलाई अनि त्यसो प्रधानमन्त्री हुनु खोज्दाखेरि अनि आमरण अनसनमा त्यसो बस्नु खोज्ने को हो? अनि त्यसको विरोध किन गरियो? किन त भन्दा उनी गैर इन्डियन थिइन्, मुलको थिइन्, त्यसैले अनि हुन नदिया हो नि। अनि त्यसै गरी तपाईँको सजिलो गरी जस्तै अहिले पनि हामीले उदाहरण दिन सक्छौँ, एक हातमा सिन्दुर एक हातमा नागरिकता दिने देश हाम्रो मात्रै हो। त्यसलाई अब यसलाई पनि रोक्नुपर्छ, यसलाई पनि रोक्नुपर्छ।
यो पनि रोक्नुपर्छ।
यस्ता थुप्रै अरू समस्याहरू छन्, यसलाई रोक्नुपर्छ।
म एकैछिन
अनि कतिपय महिलावादीको नाममा अनि उनीहरूले नेपाली दिदीबहिनीका बारेमा सोचिरहनु भएको छैन। महिला अधिकारका बारेमा जहाँ जहाँ असमानता छ, लैङ्गिक असमानता विभेद, जातीय असमानता विभेद जहाँ जहाँ छ, सामाजिक अन्य जहाँ जहाँ छ त्यसलाई अन्त्य गर्नुपर्छ, त्यहाँ समानता ल्याउनुपर्छ। तर अनि महिला अधिकारकर्मी भन्ने तर नेपाली चेलीका बारेमा, नेपाली दिदीबहिनीका बारेमा, नेपाली अनि बहिनीहरूका बारेमा कल्पना समेत नगर्ने, तर विदेशी पुरुषलाई अनि नेपालमा कसरी सजिलो गरी ल्याउने भन्ने अनि त्यसो अभियान गरिरहेका छन्। हो, यो अर्को राष्ट्रघाती सोच हो। त्यसैले यस्ता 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 यसलाई रोक्नु मात्रै होइन, जसरी मेरो चेली चिन्ता के गर्नु पर्यो भन्दा मेरो चेली भिरकुटी तिब्बतमा पनि जानु गएको छ नि, सीता इन्डिया भारतमा पनि गएको छ नि।
यस्ता कुराहरू रोक्नुपर्छ।
हो, इन्डिया जाँदाखेरि मेरो चेलीले अपमानित हुनुपर्ने, 7 वर्षसम्म नागरिकता नपाउनु पर्ने, तर इन्डियनहरूको चेली तत्काल बिहा गरेर ल्याउँदा एक हातमा सिन्दुर एक हातमा नागरिकता, यहाँ अनि समानता होला। भूगोलका हिसाबले हामी सानो ठुलो होला, विकास क्रमका हिसाबले हामी अगाडि पछाडि हुन सक्ला, जनसङ्ख्याका हिसाबले हामी थोरै र धेरै होला, तर सार्वभौमिकता दुनियाँका अनि त्यसपछि कुनै मुलुकभन्दा अनि सार्वभौमिकता ठुलो सानो सक्दैन, सानो ठुलो हुन सक्दैन।
सार्वभौमिकता भने सानो ठुलो हुँदैन।
एक त्यसैले अनि अब गर्ने के हो त भन्दा ती अङ्गीकृत वैवाहिक जुन के अरे विवाह गरेर ल्याउने महिलाको सन्दर्भमा पनि हामीले अरू मुलुकमा छिमेकीमा जे गरेका छ त्यही हामीले पनि गर्नुपर्छ।
एकदम
न्यूनतम 7 देखि 10 वर्ष नेपालमा बिहे गरेर आउने महिलालाई हामीले नागरिकता दिनु हुँदैन। र त्यसको के हाम्रो चेलीले पनि पाउनु पर्ने निर्वाह ढङ्गले। तपाईँले अझै भुटानमा भन्नुहुन्छ त भनेदेखि सन्तान नजन्मी सन्तानले नागरिकताको अनि प्रोसेस नचालिकन आमाले पाउँदैन। अनि पाकिस्तान भर्खर मात्र पाकिस्तानको एउटा केटी फेसबुकमा सामाजिक सञ्जाल मार्फत अनि हाम्रो बागलुङको एकजना साथीले के अरे एउटा युवाले प्रेम बिहे गरे, आएको एक महिनाभित्र नागरिकता पाए। तर पाकिस्तानमा पाउँछ? पाकिस्तानमा त तपाईँको 5 वर्ष कुर्नुपर्छ। मालदिप्समा तपाईँको धर्म परिवर्तन गर्नुपर्छ। अनि यी थुप्रै तपाईँको मालदिप्स भन्नुहोस्, भुटान भन्नुहोस्, पाकिस्तान भन्नुहोस्, अनि अझै तपाईँको दुनियाँको अनि त्यसै आफूलाई लोकतन्त्रवादी भन्ने बेलायत।
ठिक छ झपटजी, मैले यो तपाईँलाई रोकेँ।
हजुर,
तपाईँले यो महत्त्वपूर्ण कुरा गरिरहँदा बोर्णबहादुरजीलाई अलि सुनिरहनु मात्रै भयो। यो फिजीकरणको कुरा चलिरहेछ नि, हामी सजिलोसँग फिजीकरण हुन्छ भनिरहेछौँ र फिजीकरणको कुरा गर्दाखेरि हामी अङ्ग्रेजसँगको युद्ध समेत जितेका मान्छे गोर्खालीहरू र भारतकै पनि काशीप्रसाद जयसवाल, यी नगेन्द्र कुमार सिंह, विवेक बिन्द्रा, एसडी मुनि जस्ताहरूले पनि नेपाल भने बहादुरहरूको देश हो, यसलाई हाम्रो आँखा लाग्दैन भन्ने अभिव्यक्तिहरू पनि दिएका थिए त्यस्ता विद्वानहरूले र त्यो भाषिक शब्दहरू पनि उनीहरूले कोरेका छन्। त्यति सजिलै यो फिजीकरण होला र नेपाल?
अब नेपाललाई के भने अहिले वैधानिक रूपमा नै फिजीकरण के अरे गर्ने के भनेदेखि अभ्यास के भनेदेखि भइरहेको छ। यसको फिजीमा नि के भयो भनेदेखि जुन भारतीय ब्रिटिसहरूको के भने उपनिवेश थियो फिजी, त्यहाँ के भयो भने भारतीयहरू कामको सिलसिलामा ब्रिटिसहरूले लिएर गए। पछि त्यहाँ भारतीयहरूले नै दबाब दिएर के अरे त उनीहरूलाई नागरिकता दिए। नागरिकता दिँदा दिँदा त्यहाँको गर्ने जुन राजनीतिक नेतृत्व चाहिँ कमजोर भएर शर्त मानिँदा मानिँदा आखिरमा के भयो भने बहुमतमा इन्डियनहरू पुगे, भारतीयहरू पुगे, अलमतमा फिजियन पुगे र देशको त्यो के भने फिजीको प्रधानमन्त्री भनेको महेन्द्र चौधरी भए। त्यसको विद्रोह गर्ने फिजियन जुन रैथाने फिजियन थिइन् त्यसको के भनेदेखि विद्रोह गर्ने जुन एउटा सेनाको के भने जनरल थियो त्यसलाई पछि के भने फाँसी दियो। अब नेपालमा के कुरा के हो त्यही मोडलमा हुँदैछ भन्ने कुरा कहाँबाट भने यो नेपालमा के भनेदेखि 2007 सालमा नेपालमा जब के राजनीतिक परिवर्तन भइसकेपछि जुन स्वतन्त्र भारत थियो, जुन 1947मा स्वतन्त्र भयो, उनले नेपाल लगायतका साना मुलुक, नेपाल, भुटान लगायतका के भनेदेखि साना मुलुकहरूप्रति, सिक्किमप्रति उसले के नीति अवलम्बन गर्यो भने त्यहाँ ती देशको के भनेदेखिलाई आफ्नो मुठीमा आफ्नो प्रभुत्वभन्दा बाहिर जान नदिने, त्यो गर्नको लागि विशेषतः नेपालमा नागरिकतामा के भने जनसङ्ख्यामा घुसपेट गर्ने नीति के भने अवलम्बन गर्यो। त्यही नीति अन्तर्गत नै अहिले त्यही नीति र रणनीति अन्तर्गत नै अहिले निरन्तर रूपमा के भनेदेखि भारतीय नागरिकहरूलाई घुसाउने काम भएको छ। यो कति बेलासम्म यो निरन्तर यदि हामीले रोक्न सकेनौँ भने यो क्रम कहिलेसम्म जारी रहन्छ भने जबसम्म नेपालीहरू के भनेदेखि अल्पमतमा पुग्दैनन्, भारतीयहरू बहुमतमा पुग्दैनन्।
अल्पमतमा पर्दैनन्।
त्यो फिजी नै के अरे मोडल हो। अहिले तपाईँले भन्नुहुन्छ, अहिले तपाईँले कसरी होला र भन्नु नि, कसरी भएन, वैधानिक रूपमै हुन्छ। जस्तो के भने सिक्किम देख्नु भएन, सिक्किम वैधानिक रूपमै गयो भयो नि त। त्यस्तै गरेर अहिले नेपालको त अरू धेरै टाढा जानै पर्दैन। अहिले के भने हाम्रो तराई जुन मधेस छ, मधेसका के भने रैथाने के भने मधेसी समुदाय र यो के भनेदेखि भारतीयहरूको जनसङ्ख्याको रेसो करिब करिब बराबरमा हुन लागिसक्यो। भनेपछि फिजीकरण कसरी हुँदैन, यसलाई हामीले रोक्न सकेन। अब रोक्ने कसरी भन्नुभयो?
त्यो त मधेसकै जनताले पनि चिन्तित हुनुपर्ने हो नि, मधेसका जनताले नेताले चिन्तित हुनुपर्ने हो नि।
अब सुन्नुहोस्, अब अहिले मधेसको के भएको छ, रैथाने जो के भने मधेसी समुदायहरू छ ऊ आज के भने बन्धक छ, केही बोल्न सक्ने अवस्था छैन, ऊ बिचरा त्यहाँबाट विस्थापित भएको छ। ऊ के हो त भने रोजगारको रूपमा, व्यापार व्यवसायको रूपमा हर क्षेत्रबाट ऊ के भने विस्थापित भएको छ। अब अहिले हुँदाहुँदा राजनीति पनि उनीहरूले कब्जा भयो। अहिले त मधेस केन्द्रित दल भन्छु, मधेस केन्द्रित दलका के भनेदेखि धेरै नेता र कार्यकर्ताहरू अङ्गीकृत नागरिकता लिएर झुटा विवरणका आधारमा नागरिकता लिनेछन्, उनीहरूको कब्जा त मधेस गइसक्यो, रैथाने मधेस त अल्पमा त परिसक्यो। अब जब त्यहाँको राजनीति नै एउटा के भनेदेखि आयातित विदेशीहरूको हातमा गइसक्यो भने अब के भनेदेखि उनको के भने रैथाने मधेसीको लागि कसले चाहिँ अब चिन्ता गर्दैन, अब त हामीले चिन्ता गरिदिनुपर्छ।
ल ठिक छ बोर्णबहादुरजी, अब हामी अन्तिममा आयौँ। म रावलजीबाट छोटो अन्तिममा, किनभने हामी समय सकिसक्यो, हाम्रो निर्धारित समय सकेपछि मैले पनि विश्राम लिनुपर्ने हुन्छ।
हजुर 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 हजुर।
छोटो, अब यसको यो निराकरण हुने सम्भावना कति छ?
यसको सम्भावना छ, यसको अर्को विकल्पै छैन, अरू सोच्नै सकिँदैन।
छोटो एकदम।
यसलाई जुन अहिले छलफल विचाराधीन विधेयक छ, यो विधेयकमा भएका राष्ट्रघाती जे अनि प्रावधानहरू छन्, हिजोदेखि आएका जे जे चिजहरू छन्, यसबाट संविधानमा उल्लेख के गरेको छ भन्दा सङ्घीय कानुन मुताबिक हुनेछ भनेको हुनाले हामी अरू केही नसोचेर जहाँ जहाँ असमानता छ, जे जे छ, हामीले त्यहाँभित्र त्यसलाई समानताको दृष्टिकोणबाट छलफल गऱ्यौँ र नेपाली नागरिकले नागरिकताबाट वञ्चित नहुने गरी हामी गयौँ र नेपालभित्र रहेका रैथाने नेपालीहरू अल्पमतमा नपरुन् र विदेशीहरूले अनि सजिलै गरी नागरिकता नलिउन् भन्ने कुरालाई हामीले ध्यान दियौँ भनेदेखि समस्या तत्काल सुल्झिन्छ र कुनै समस्या छैन।
एकदम। ल, दुवैजनालाई धेरै धेरै धन्यवाद। यो
धन्यवाद।
हस्, धन्यवाद। हस्, नमस्ते।
संवेदनशील विषयमा यहाँहरूले आफ्नो विचार राखिदिनु भयो। आदरणीय दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो माननीय झपट रावल, उहाँ राज्य व्यवस्था समितिको सदस्य पनि हुनुहुन्छ, र वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्की। हामी यो नागरिकता सम्बन्धी संवेदनशील विषयमा उहाँहरूका विचारहरू यहाँहरू समक्ष पस्क्यौँ। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।